आज यो कोभिडको कारणले पुतलीबजार नगरपालिका मात्रै होइन, विश्व नै अप्ठ्यारोमा परिरहेको छ र सबै क्षेत्रमा हामीलाई अप्ठ्यारो भइरहेको छ। सँगसँगै आज हामी शैक्षिक क्षेत्रमा पनि अप्ठ्यारो परिरहेको छ। हाम्रा बालबालिकाहरूले लामो समय स्कुलमा गएर औपचारिक शिक्षा लिन पाइराख्नु भएको छैन। त्यो कारणले गर्दा हामीले विभिन्न खालका अनौपचारिक कक्षाहरू पनि हामीले चलाइरहेका छौँ। विभिन्न तरिकाबाट एफएमबाट, रेडियोबाट, अनि हामी चाहिँ त्यो एनटिभीका क्लासहरू पनि हामी लिन लगाएका छौँ, युट्युबका क्लासहरू पनि हामी लिन लगाएका छौँ। अनि यसरी हामीले सबै पहुँच भएका विद्यार्थीहरू नेटहरू चलेका ठाउँ त्यसरी युट्युबबाट पनि हेर्नुहोस् हामीले भनेका छौँ। अब त्यो सबै ठाउँमा नेट इन्टरनेट नचलेको कारणले गर्दाखेरि हामीले हाम्रा पुतलीबजार नगरपालिकाका भाइ बहिनीहरूको घर घरमा पुस्तकहरू, उहाँहरूका औपचारिक पुस्तकहरू हामीले पुर्याइसकेका छौँ। र अरू अब हामीले अझै केही समय चाहिँ हामीले औपचारिक कक्षाहरू चलाउन सक्ने अवस्था हामीले देखेनौँ। त्यो नदेखेको हुँदाखेरि सामुदायिक साथै संस्थागत विद्यालयका अहिले 1-3 का सबै भाइ बहिनीहरूलाई लगभग 2500 भाइ बहिनीहरू हुनुहुँदो रहेछ। उहाँहरू सबैलाई हामीले निःशुल्क यो एउटा पुस्तक हामी 1-3 को बाँड्दैछौँ। यो पुस्तकमा के हुन्छ भने यो घरमै बसेर, यो यस्तो राम्रो पुस्तक छ, बालबालिकाहरू घरमै बसेर आफ्नो आमा बुवाहरूसँगै बसेर उहाँहरू अभ्यास गर्न सक्नुहुन्छ। यो 90 दिन जतिको कोर्स छ। हामी त्यसरी यो वितरण गर्दैछौँ सबै स्कुलहरूलाई। र अब हामीले यस्तै तरिकाबाट 4 क्लासबाट अब 10 क्लाससम्मै पनि यस्ता पुस्तकहरू हामीले छाप्न पर्ने, अब त्यो पनि तयारी गर्न पर्ने हो कि जस्तो हामी छलफल गर्दैछौँ। अब यस्तै अभ्यास पुस्तकहरू अब हामी 4 कक्षाभन्दा माथि पनि हामी त्यो छापेर अब यसरी नै अभ्यास पुस्तिका छापेर घर घरमा पुर्याएर अनौपचारिक हिसाबले बालबालिकाहरूलाई एङ्गेज हुने तरिकाले हामी अगाडि बढाउँदैछौँ। त्यसो भएको हुँदाखेरि म सबै अभिभावकज्यूहरूलाई, मैले विद्यार्थी साथीहरू, विद्यार्थी भाइबहिनीहरू सबैलाई म के भन्न चाहन्छु भने शिक्षा भनेको औपचारिक शिक्षा मात्रै होइन, समय परिस्थिति अनुसार हामीले अनौपचारिक हिसाबले पनि हामी शिक्षा लिन सक्छौँ। त्यसो भएको हुँदा म सबै अभिभावकहरूसँग के अनुरोध गर्न चाहन्छु भने यो बुक जुन बुक छ, यो 1 क्लासबाट 3 क्लासको जुन बुक छ, यो घरमै उहाँहरू आमा बुवाहरूसँगै बसेर बालबालिकाहरूले अभ्यास गर्न सक्नुहुन्छ र उहाँ बाआमाले हेर्न सक्नुहुन्छ। र हाम्रो शिक्षक साथीहरू पनि बेला बेलामा टोल टोलमा गएर बालबालिकाले के गर्नुभएको छ भन्ने बारेमा टोल टोलमै उहाँहरूको घर घरमै गएर पनि हाम्रो शिक्षक साथीहरूले पनि हेरिदिनु हुनेछ। र यसरी हामीले यो राम्रो हुने देखेको कारणले नै सबै विद्यालयका, होइन, सबै विद्यालयका विद्यार्थी भाइबहिनीहरूलाई यो अभियान हामीले अगाडि बढाएका छौँ। र अब यो परिस्थिति अनुसार होइन, अब हामीले यो 15बाट स्कुल चलाउन सकिन्छ कि भन्नेमा थियौँ, त्यो परिस्थिति बनेन। अब असोज 1 गतेबाट सक्छौँ कि भनेका थियौँ, अहिले यसो कोभिडको अवस्था देख्दाखेरि त्यो पनि सकिन्न कि भन्ने हामीलाई लागेको छ। त्यसो भएको हुँदा अनौपचारिक हिसाबले पनि अब बालबालिकाहरूलाई हामी सक्रिय बनाउनुपर्छ, हाम्रा शिक्षक साथीहरू सक्रिय हुनुपर्छ, हाम्रो विद्यालय व्यवस्थापन समिति सक्रिय हुनुपर्छ, हाम्रो अभिभावक सङ्घ सक्रिय हुनुपर्छ। अब यसरी हाम्रो बालबालिकाहरूलाई शिक्षा दिनुपर्छ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। हस्, धन्यवाद, नमस्कार।